नमस्कार, यति बेला हामीसँग हुनुहुन्छ दिक्तेल रुपाकोट मझुवागढीका श्रद्धेय मेयर तीर्थराज भट्टराई। मेयरज्यू, यहाँलाई स्वागत छ।
हस्, धन्यवाद, नमस्कार।
अब धरानका मेयर हर्क साम्पाङ रित्तो गाग्री बोकेर सिंहदरबार आउनुभयो, तपाईँ चाहिँ बाँसबाट बोकेको विभिन्न सामग्री बोकेर सिंहदरबार आउनु भएको छ।
हजुर हजुर।
खास के हो मेयर साहब, यो कुरोको चुरो चाहिँ के हो यो?
खास विषय चाहिँ स्थानीय स्रोत र सामग्रीहरू प्रयोग गर्न पाउनुपर्छ भन्ने मुख्य मुद्दा हो, जसको लागि चाहिँ सङ्घीय सरकारले बाँसलाई बिल्डिङ कोडमा समावेश गरिदिने, त्यसको नर्म्स बनाइदिनु पर्दछ। नभएदेखि हामीले चाहिँ सरकारी मूल्याङ्कन अनुसार प्रयोग गर्न पाउँदैनौँ।
ए
यद्यपि जिल्ला दर रेट अनुसार चाहिँ बाँसको मूल्य तोकेको हुन्छ, एक घना बाँसको कति मूल्य हो भन्ने हुन्छ, त्यो घनाको मूल्य हुन्छ, तर त्यसको मूल्याङ्कन चाहिँ समग्र कामको मूल्याङ्कन हुँदैन।
हजुर हजुर हजुर।
र मुख्य हाम्रो नगरपालिकाको माग चाहिँ त्यसको बिल्डिङ कोडमा समावेश गरेर स्थानीय स्रोत र सामग्रीलाई प्रयोग गरौँ। उत्तरतिर चीन, दक्षिणतिर भारत छ। चीन र भारतले अरबौँ रुपियाँ चाहिँ बाँसबाट बनेका सामग्रीहरू प्रयोग गरेर भवन बनाएर अन्य संरचनाहरू बनाएर प्रयोग गरिरहेका छन् भने हिमाल, पहाड, तराई, मधेसमा पाइने विभिन्न प्रजातिका बाँसहरू, बाँसजन्य सामग्रीहरू किन हामीले प्रयोग गर्न नपाउने? बाँस जस्तै अरू विभिन्न गाँजाको कुरा भयो, त्यस पछाडि हजुरको अरू सिस्नो भयो, अरू विभिन्न ढाका भयो, हाम्रो चाहिँ अरू कच्चा पदार्थहरू प्रयोग गर्नको लागि चाहिँ सरकारले एउटा मूल्य कायम गरिदियो भने, त्यसको चाहिँ नीति बनाइदियो भने हामीले प्रयोग गर्न चाहिँ पाउँदछौँ।
जस्तै मेयर साहब नि, तपाईँ पनि स्थानीय सरकार प्रमुख हुनुहुन्छ, नगरपालिका हाँकिरहनु भएको छ। अब तपाईँहरूले यो स्थानीय स्तरबाटै गर्न नसकिने हो या खास के हो, यो केन्द्रलाई नै गुहार्नुपर्ने यो आवश्यकता हो?
हाम्रो क्षेत्राधिकारभन्दा बाहिरको कुरा हो, हामीले त्यो निर्धारण गर्न पाउँदैनौँ, त्यो चाहिँ
ए बाहिर, ए स्थानीय स्तरमा त्यो पाइएन, केन्द्रले नै सङ्घले नै गर्नुपर्ने हुन्छ?
पाइएन। सङ्घीय सरकारले, प्रदेशलाई पनि यो अधिकार छैन।
ए छैन, हजुर,
सङ्घीय सरकारले बिल्डिङ कोडमा समावेश गर्ने कुरा र त्यसको नर्म्स बनाइदिने काम चाहिँ सङ्घीय सरकारको हुन्छ, हाम्रो क्षेत्राधिकारभन्दा बाहिरको हो।
बाहिरबाट। जस्तै तपाईँ पनि स्थानीय सरकार प्रमुख हुनुहुन्छ होइन, अब पटक पटक मन्त्रालय धाउनु भएको छ, अब तपाईँहरूकै पार्टी पनि सरकारमा छ अहिले होइन, नेपाली काङ्ग्रेस र नेकपा एमालेको गठबन्धन सरकार छ।
हजुर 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 हजुर।
अब किन तपाईँको कुरा सुनवाई भएन मन्त्रालयमा? सङ्घमा बस्नेहरूले कुरा सुनेनन्,
यसलाई अब त्यही ढङ्गले नै बुझ्नुपर्दछ, किनभने अब करिब एक वर्षदेखि हामीले कार्यपालिकाले निर्णय गरेर हामीले चाहिँ पटक पटक हामीलाई स्थानीय स्रोत र सामग्री प्रयोग गर्ने चाहिँ वातावरण बनाइदिनुहोस्, नीति बनाइदिनुहोस्, कानुन बनाइदिनुहोस्।
धाइरहनु भएको छ।
तपाईँहरूसँग हामीले अतिरिक्त बजेट मागेका छैनौँ, अतिरिक्त सुविधा मागेका छैनौँ, हामीले जम्मा एक थान कानुन मागेको हो, कानुन बनाइदिनुहोस् भन्दाखेरि नबनाएपछि यहाँले भन्नुभयो जस्तै अब पार्टीको कुरा भन्दा पनि सोचको कुरा हुन सक्दछ, त्यो सोचको कारणले उहाँहरूले बनाउनु भएन होला।
ए ए
अब विशेष गरी मन्त्रीलाई भन्दा पनि जो मन्त्रालयको टिम छ, प्रशासनिक कर्मचारी टिम, प्राविधिक टिमले काम गर्नुपर्ने हो। यद्यपि मन्त्रीज्यूहरूले, सम्माननीय प्रधानमन्त्रीज्यूले निर्देशन दिँदाखेरि मान्नुपर्ने हो, दिनुभयो कि दिनु भएन, हामीले पटक पटक चाहिँ हामीसँग प्रमाण छ, हामीले चाहिँ मन्त्रालयमा दर्ता गराएका प्रमाणसहित हामीसँग छन्, हामीले चाहिँ मेल गरेको पनि प्रमाण छ, वाट्सएपमा पठाएको पनि प्रमाण छ।
त्यो बुझाएको
पटक पटक हामीले आग्रह गऱ्यौँ, तर हाम्रो चाहिँ आग्रहलाई सुनवाई भएन।
तर सुनवाई भएन। अब तपाईँहरू जस्तो स्थानीय सरकार प्रमुखै कुरा सुनवाई हुँदैन, कुरा सुन्दैन भने आम जनताका कुराहरू सिंहदरबारले कसरी सुन्ला त मेयर साहब?
हामी पनि नागरिक नै हो, स्थानीय।
होइन, अहिले त तपाईँ नागरिक हो, नागरिकबाट तपाईँको एक स्टेप माथि स्थानीय सरकार प्रमुख हुनुहुन्छ।
हजुर
भोलिको दिनमा फेरि तपाईँको पद सकिएला, फेरि आम नागरिक बन्नु होला, त्यो अलग कुरो छँदैछ।
हजुर हो
तर अहिले एउटा पदीय हैसियत छ, पदीय हैसियत भएको व्यक्तिको त कुरा सुनवाई हुँदैन भने एउटा आम नागरिक जो निर्दोष छ होइन, जो कमजोर छ, जो गरिब छ, निमुखा छ होइन, जो बोल्न सक्दैन, यस्ताको आवाज कसरी सुन्ला त सिंहदरबारले?
हजुर। यस्तो होला, सिंहदरबारको मूल्याङ्कन के हुन सक्दछ भने पोखरा, काठमाडौँ, धरान, विराटनगर या तराई एरिया या अलिक आर्थिक स्रोत र साधनले सम्पन्न भएका नगरपालिका, गाउँपालिका। हजुर
अब धरानको कुरा गर्नु यहाँले, धरानमा पनि हर्क साम्पाङ आउनुभन्दा अगाडि थुप्रै थुप्रै मेयरहरू हुनुभएको थियो, खासै सुन्नै हुँदैन थियो, व्यवस्थै गरिन्थ्यो। हर्क साम्पाङ आएपछि एकहोरो कराएको कराएकै कराएको कराएकै होइन, ननस्टप देखो देखै, सुनोस् कि नसुनोस् होइन, त्यसपछि सुन्न थालेको न हो।
हजुर हजुर हजुर
तपाईँहरू कराउनु पर्ने होला, जुझ्नु पर्ने होला, त्यहाँ खोसाखोस गर्नुपर्ने होला, लाप्पा खेल्नुपर्ने होला।
हर्क साम्पाङजी पनि खोटाङे हो, खोटाङेको पानी अलिक कडै पानी हुन्छ, हाम्रो रगत पनि अलिक तातै छ। उहाँ हजुर भेट भएको थियो, उहाँ माझ किराँतको राई, म चाहिँ माझ किराँतको बाहुन।
तपाईँहरूको भेट पनि भएको थियो है?
त्यस कारणले हाम्रो चाहिँ उहरू वेब पनि एउटै हुनसक्छ, हाम्रो मिलेको हुनसक्दछ।
एउटा
उहाँले चाहिँ खानेपानीको एकदमै टटकारो समस्या छ, त्यो विषयमा चाहिँ आवाज उठाइरहनु भएको छ। हाम्रामा पनि त्यस्ता समस्याहरू छन्, तथापि हामीले चाहिँ स्थानीय स्रोत र सामग्रीहरू बाँसको कसरी सदुपयोग गर्न सकिन्छ भनेर हामीले चाहिँ त्यसलाई चाहिँ बढुवा दिन खोजिरहेको छौँ, किनभने हाम्रो ठाउँमा चाहिँ प्रशस्त बाँस पाइन्छ।
त्यो हजुर। जस्तै तपाईँहरूले त्यहाँनिर बाँस सम्मेलन पनि गर्नुभयो होइन, बाँस सम्मेलन गर्नुभयो, त्यहाँनिर थुप्रै थुप्रै बाँसबाट बनिएका सामग्रीहरू छन्, तपाईँले आफ्नै अफिसमा प्रयोग गर्नुभएको छ, बस्ने कुर्सीदेखि तपाईँको अगाडि तपाईँको नेमप्लेट सहित पनि बाँसको राख्नुभएको छ र यहाँ पनि लिएर आउनु भएको छ।
हजुर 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 हजुर
माइती घरमा तपाईँको अब सत्याग्रह गर्दै हुनुहुन्छ, पछि भएन भने सुन्यो भने भोक हडतालै गर्ने कुरा पनि छ तपाईँको होइन।
हजुर हजुर हजुर।
त्यो जस्तै के के चाहिँ त्यहाँ गर्नुभएको छ, के के सामग्री बनेको छ, अनि स्थानीय स्तरमा बिक्री वितरण गर्दै आउनुभएको होला। अब तपाईँहरूको लक्ष्य के हो, के सुनिदिनु पर्यो सरकारले, के गरिदिनु पर्यो, ठ्याक्कै भन्थ्यो मेरो सब आज।
मुख्य कुरा चाहिँ मैले अघि पनि भने, हामीलाई पहिला सरकारले कानुन बनाइदिनु पर्यो। त्यसमा चाहिँ बिल्डिङ कोडमा समावेश गरिसकेपछि त्यसलाई नर्म्समा लगिदियो भनेदेखि हामीलाई काम गर्न सजिलो हुन्छ।
ए
जस्तै अहिले चाहिँ धेरै ठाउँमा चाहिँ हामीलाई विद्यालय भवन बनाउनु पर्यो भनेर चाहिँ माग गर्नुभएको छ र आवश्यकता पनि छ, छाता ओढेर पढाउनु पर्ने विद्यालय पनि छन्।
हजुर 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 हजुर
तर त्यस चाहिँ सिमेन्ट, रड, गिटी प्रयोग गर्दाखेरि चाहिँ ती भवन बनाउनलाई 18-20 लाखभन्दा बढी पैसा लाग्छ। तर सरकारले नीति बनाइदियो भनेदेखि चाहिँ त्यो बिल्डिङ हामीले चाहिँ त्यो भवन बनाउनु पर्यो भने हामी चाहिँ बाहिरबाट सिमेन्ट र माटो प्रयोग गर्छौँ, अरू प्रविधिहरू प्रयोग गरेर जलवायु मैत्री, पर्यावरण मैत्री सामान चाहिँ प्रयोग गरेर हामी बनाउँदाखेरि 5-6 लाख रुपियाँ चाहिँ हामी त्यो भवन बनाउँछौँ। 15 लाख रुपियाँ त चाहिँ अनावश्यक खर्च भयो एक।
हो,
अर्को कुरा चाहिँ त्यो के भने त्यो पैसा बाहिर गयो, फेरि सिमेन्ट पनि अब यो कच्चा पदार्थ हामी बाहिरबाट ल्याउँछौँ त्यो बाहिरै जान्छ, रड पनि हामी कच्चा पदार्थ बाहिरबाट ल्याउँछौँ बाहिरै जान्छ पैसा। तर हामीले बाँस प्रयोग गऱ्यौँ भने 50 वर्ष आयु हुन्छ, त्यस्तो ट्रिटमेन्ट गरेपछि 50 वर्ष आयु हुन्छ भनेपछि त्यो
बाँसको। भनेपछि तपाईँको भनेको आशय रडको ठाउँमा, फलामे डन्डीको ठाउँमा बाँस प्रयोग गर्न सकियो।
बाँस प्रयोग गर्न सकियो र गिटी तपाईँको रड प्रयोग गर्ने ठाउँमा गर्न सक्यो र बिल्डिङ बनाउन प्रयोग गर्छौँ, सरकारी भवनहरू बन्न प्रयोग गर्छन्। त्यस पछाडि त्यो बाँसको मूल्य बढ्छ। अहिले त हामीले लगाएका बाँस व्यावसायिक ढङ्गले लगाएको होइन, मेरा बुवा हजुरबुवा, हाम्रा पुर्खाहरूले, हजुरआमाहरूले, आमाहरूले लगाउनु भएको बाँस चाहिँ यो चाहिँ संस्कारमा, किराँत संस्कृति र संस्कारमा पनि बाँस चाहिन्छ, सनातन धर्ममा पनि बाँस चाहिन्छ, अरू विभिन्न संस्कृतिमा बाँसको प्रयोग, वाद्यवादनका सामग्रीहरू, गोठ बनाउनु पर्यो भने बाँस, घर बनाउनु पर्यो भने पहिला बाँस प्रयोग गरिन्थ्यो। यी व्यावहारिक काम एउटा कृषकले सञ्चालन गर्नको लागि चाहिँ बाँसको चाहिँ गरिएको, त्यसमा मल पनि चाहिँदैन। फेरि अब बाँसको अर्को राम्रो पक्ष के छ भने बाँसको तामा पनि स्वास्थ्यवर्धक छ, त्यसको चाहिँ घना पनि काम लाग्छ, त्यसको पात पनि कपडा बन्नलाई चाहिँ प्रयोग लाग्छ, त्यसले चाहिँ क्रिम पनि बन्दैछ।
लाग्छ। हजुर हजुर।
अहिले किर्तिपुर विश्वविद्यालयमा बाँसको पातबाट चाहिँ क्रिम बनाइसक्नु भएको छ, पातबाट क्रिम हामीले चाहिँ लोसन बनाएर चाहिँ प्रयोग गर्न सक्छौँ, पुरुषले पनि प्रयोग गर्न सक्छन्, महिलाले पनि प्रयोग गर्न सक्छन्।
ए बाँसको पातबाट क्रिम,
अस्ति राष्ट्रिय बाँस सम्मेलनमा चाहिँ किर्तिपुरबाट जानुभएको थियो, अब छिटै नै उहाँहरू चाहिँ भदौमा दिक्तेल जाने भनेर एउटा प्लान्ट स्थापना गर्न खोज्नु भएको छ।
त्यो चाहिँ स्थानीय सरकार मार्फतमै गर्न सकिने हो कि त्यो पनि फेरि सङ्घमै आउनु पर्यो त्यसको
होइन, त्यो प्लान्ट बनाउन त सकिन्छ, दर्ताको प्रक्रिया त अब प्रदेश र सङ्घसँगै जोडिनुपर्छ, तर अब त्यहाँ प्लान्ट स्थापना गर्नलाई समस्या छैन।
दर्ता? ए
मुख्य विषय चाहिँ सरकारसँग अहिले हाम्रो माग गर्ने भनेको चाहिँ कुनै पनि सामग्री प्रयोग गर्दा सरकारले सरकारी मूल्याङ्कन हुनु पर्यो। त्यसको मूल्याङ्कन गर्नको लागि चाहिँ सङ्घीय सरकारले मात्रै नीति बनाउन सक्दछ, स्थानीय सरकारसँग त्यो अधिकार छैन र प्रदेश सरकारसँग पनि छैन।
जस्तै तपाईँहरूले त्यहाँ स्थानीय स्तरमा चाहिँ बाँसबाट के के बनाइरहनु भएको छ?
हाम्रो त विभिन्न खालका सामग्रीहरू उत्पादन भएका छन्। अहिले यो असार को समय भएको कारणले मानो रोपेर मुरी उब्जाउनु बेला भएको कारणले कृषकहरू अहिले चाहिँ लाग्नु भएको छ।
उब्जाउने
हामीले आसामबाट एकजना चाहिँ बाँसको गुरुलाई बोलायौँ, एकजना विराटनगरबाट आउनुभयो, विभिन्न ठाउँबाट बोलाएर हामीले काम चाहिँ सिकाइरहेका छौँ। विभिन्न खाले सामग्रीहरू, उपहारका सामग्रीहरू उत्पादन भइरहेको छ।
निर्माण भइराखेका छन्।
अहिले 1-1.5 महिनालाई बन्द छ, अब तत्कालै उत्पादन हुन्छ र माग पनि हामीलाई प्रशस्त आएको छ।
ती हजुर, ती उत्पादन भएका जुन बाँसबाट उत्पादन भएका सामग्रीहरू चाहिँ कसरी व्यवस्थापन गरिरहनु भएको छ त?
अहिले
निर्यात अथवा त्यसलाई बिक्री वितरणको हिसाबले चाहिँ, मार्केटको हिसाबले?
मार्केट चाहिँ यस्तो छ, अब हामीले तालिम गरायौँ, अहिले ठ्याक्कै हामीले नि उत्पादन गरेका धेरै बजारमा गएका छैनन्। माग चाहिँ अहिले हाम्रो प्रथम राष्ट्रिय बाँस सम्मेलन पछाडि अमेरिकाबाट पनि हामीलाई माग आएको छ, विभिन्न खाले मागहरू आएको छ। र माग आएपछि मैले चाहिँ दिक्तेलमा अहिले जसले बाँसको व्यापार सामग्रीहरू बिक्री वितरण गरिरहनु भएको छ उहाँहरूसँग चाहिँ सम्पर्क गराइदिएको छु, उहाँहरूले सम्पर्क गर्नुभएको छ।
ए
र अब उत्पादन भएका सामानहरू चाहिँ हामी बजारीकरण गर्ने विभिन्न व्यक्तित्वहरूसँग चाहिँ हामीले जोडेर
भनेपछि व्यावसायिक हिसाबले बिक्री वितरण भएको छैन आजसम्म?
नगरपालिकाले उत्पादन गरेर चाहिँ भएको छैन, अरू त अब व्यक्तिगत हिसाबले त गरिरहनु भएको छ।
ए व्यक्तिगत हिसाबले त? ए
नगरपालिका चाहिँ अब हामी पुरै प्लान्ट स्थापना गरेर नेर्पामा हामीले चाहिँ प्रशोधन केन्द्र पनि स्थापना गरेर छौँ। अब चाहिँ हामी एकदम बिक्री वितरण गर्ने र त्यो उत्पादन भएको चिज चाहिँ नगरपालिकाले चाहिँ व्यवस्थापन गर्ने भनेर हामीले चाहिँ धेरै ठाउँमा कुरा पनि गरिरहेछौँ र हामी गर्छौँ पनि।
व्यवस्थापन गर्ने। तपाईँले पटक पटक मन्त्रालयमा जानकारी गराउनु भएको छ, पहल कदमी उठाउनु भएको छ, उहाँहरूले चाहिँ के भन्नुहुन्छ? आश्वासन मात्रै दिनुहुन्छ कि यो हुँदै हुँदैन, गर्न सकिँदैन, के भन्नुहुन्छ त?
हामी गर्छौँ, पर्खिनुहोस् भरे भोलि भन्नुहुन्छ।
पर्खिनुहोस्।
यो पर्खिने र हेर्दा गर्दै एक वर्ष बित्यो। त्यस कारणले चाहिँ अब यो हाम्रो संस्कार संस्कृति पनि कस्तो रह्यो भने नेपालको
ए भोलि बात
मसाल जुलुस निकाल्नुपर्छ, तोडफोड गर्नुपर्छ, बन्द हडताल गर्नुपर्छ र मात्रै राज्यको चाहिँ ध्यान त्यतातिर जाने संस्कार छ। त्यस कारणले चाहिँ म चाहिँ अब यो मसाल जुलुस गर्ने भन्दा पनि शान्तिपूर्ण ढङ्गले सिंहदरबारको दक्षिणी गेटमा चाहिँ 11 गते बिहान 8:47 त्यहाँ गएर केस खौरेर मुखमा पट्टी बाँधेर त्यस पछाडि खाली खुट्टा म चाहिँ माइती घर मण्डेला आउँछु।
शान्तिपूर्ण ढङ्गले
त्यस पछाडि त्यहाँ चाहिँ अनसन
सिंहदरबार गेटबाट माइतीघर मण्डलतिर जानुहुन्छ, सिंहदरबार पस्ने तपाईँको कार्यक्रम छैन।
हजुर आएर चाहिँ छैन सिंहदरबार, किनभने निषेधित क्षेत्रभित्र गएर जबरजस्ती गर्ने मेरो कार्यक्रम छैन।
तर तपाईँ त्यहाँबाट सिंहदरबार दक्षिण गेटबाट हिँडिरहँदा पनि त त्यो निषेधित क्षेत्र नै हो,
निषेधित क्षेत्र हो, निषेधित क्षेत्रमा पनि त मान्छेले केस काटेर आफ्नो ढङ्गले हिँड्न पाइयो, त्यहाँ डिस्टर्ब गरिँदैन, तोडफोड गरिँदैन।
हिँड्न त पाइयो,
हामी हिँड्दै हिँड्दै त्यहाँ आउने, त्यहाँ किन आउने भनेदेखि राज्यका ठुला निकायका मान्छेहरू चाहिँ त्यही गेटबाट छिर्नुहुन्छ।
त्यहाँ हुन्छन्।
त्यो छिर्दाखेरि चाहिँ उहाँहरूले चाहिँ कमसेकम स्मरण होस्, यहाँ आज चाहिँ मुन्डन गर्यो अरे, मेयरले नि मुन्डन गर्यो अरे, केस किन मुन्डन गर्यो त, कारण के हो भन्ने कुरा चाहिँ उहाँहरूले कारण त बुझ्नु भएको छ, तर तथापि अझै उहाँहरूको दिमागमा होस् भनेर अब छिटै नि हामीले चाहिँ नगरपालिकाबाट पत्र पनि गरेका छौँ। सम्भवतः 11 गतेभित्र नै हामी चाहिँ सम्माननीय 6 जनालाई हाम्रो दिक्तेलमा बनेको बाँसको कुर्सी र एक एकवटा टेबल पनि हामी चाहिँ बाँसबाटै निर्मित गरेका उपहार स्वरूप सम्माननीय प्रधानमन्त्रीज्यू कहाँ पनि दर्ता गरिसकेको छ चिठी, सहरी विकास माननीय सहरी विकास चिठी दर्ता गरिसकेको छ र अरू विभागीय तालुकदार निकाय सबैतिर हामीले औपचारिक ढङ्गबाट असार मसान्तभित्र तपाईँहरूले चाहिँ यी माग पुरा गर्नु भएन भने, वार्ता र छलफलबाट निकास खोज्नु भएन भने हामी चाहिँ बाध्य भएर असार मसान्त पछाडि जुनसुकै समय पनि आन्दोलनमा जान सक्छौँ भनेका थियौँ।
उपहार स्वरूप।
उहाँहरूले चाहिँ यो असार मसान्तलाई सम्म उहाँहरूले खासै वास्ता गर्नु भएन, चासो दिनु भएन। आज 5 गते बितिसक्यो, आजसम्म पनि उहाँहरूले खासै धेरै चासो दिनुभएको छैन। यद्यपि एक दुईजना मन्त्रीज्यूहरूले, एक दुईजना त्यहाँका समितिका चाहिँ सभापतिज्यूहरूसँग आज बिहान पनि कुरा भएको थियो, तर अब उहाँहरूले चाहिँ औपचारिक ढङ्गबाट बोलाउनु पर्यो, एउटा साथीको हिसाबले, एउटा चिनेको हिसाबले, एउटा पार्टीको हिसाबले फोनमा संवाद गरेर चियामा गफ गरेर यो हुँदैन, किनभने यो नगरपालिकाको आन्दोलन हो, नगरपालिकाले राखेको प्रस्ताव हो, नगरपालिकाको नगरसभाबाट पास भएको छ।
ए हो हो,
त्यस कारणले चाहिँ व्यक्तिगत कुरा होइन, हुँदैन।
यो व्यक्तिगत भेटघाट हुँदैन,
व्यक्तिगत भेटघाट भए पनि त्यसले निकास निक्लिँदैन।
निस्किँदैन।
संस्थागत मन्त्रालयले हामीलाई चाहिँ पत्र लेख्नु पर्यो अनि संस्थागत ढङ्गबाट हामी चाहिँ वार्ता छलफल गर्छौँ।
हजुर,
त्यस पछाडि त्यसको निकास निक्ल्यो भने त्यति बेला निकास निक्लिन्छ। यद्यपि निकास ननिक्लिँदाखेरि चाहिँ मैले बाँसका घना बोकेर आइरहेछु, अरू सामग्रीहरू लिएर आइरहेछु। म चाहिँ यसको निकास ननिस्किउन्जेलसम्म आफ्नो मुद्दाबाट पछाडि नहट्ने र मेरो प्राण गयो भने त्यही बाँसमा चाहिँ आर्यघाटसम्म सरकारले बाँधेर लगिदियो भने पनि म चाहिँ जाने र दाह संस्कार सरकारले नै गरोस् भन्ने सम्मको म चाहिँ मुद्दा लिएर आएको छु।
पक्कै पक्कै पनि मेयर साहब, यो नगरवासी जनताको निम्ति तपाईँको सेवाको भाव समर्पित छ।
हजुर
यद्यपि मैले कमेन्टमा कता कता देखिरहेको थिएँ, तपाईँ त्यहाँबाट बाँस बोकेर निस्किसकेपछि विभिन्न बाँसबाट बनेका सामग्री बोकेर निस्किँदै गर्दाखेरि काम कुरो एकातिर, कुम्लो बोके ठिमीतिर, अनि के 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 यस्तै यस्तै जोडेर अब कसले उक्सायो नि हाम्रो मेयर साहबलाई भनेर कमेन्ट गरेको देखिरहेको थिएँ सामाजिक सञ्जालतिर।
हजुर हजुर।
यो बारेमा चाहिँ के भन्नुहुन्छ तपाईँ? कसैको उक्साहटमा हो?
यस्तो यो लोकतन्त्रको सुन्दर पक्ष भनेको आलोचना गर्ने, समीक्षा गर्ने। आलोचना गरिएन भनेदेखि त लोकतन्त्र नै रहेन नि।
भएन।
हामीले यो गणतन्त्र ल्याइरहेछौँ, लोकतन्त्र ल्याइरहेछौँ, सकारात्मक दृष्टिकोणसहित आलोचना भनेकै आफूले चाहिँ सच्चिने हो।
आफू सचिन होइन, त्यो भन्छ नि मेरो साहब, तपाईँको आलोचना र आलोचना एकै खालको हो होइन।
जस्तै मलाई हजुर हजुर
आलोचना पनि पचाउनु खाएर होइन, आलोचना पनि पचाउनुपर्छ।
हजुर
आलोचना र आलोचना चाहिँ एउटै एउटा।
हजुर म चाहिँ आलोचनालाई चाहिँ म आफ्नो के भने यो एकदम सम्मान गर्छु। जसले आलोचना, सकारात्मक आलोचना गर्नुहुन्छ सम्मान गर्छु। जसले नबुझिकन, वस्तुस्थिति नबुझिकन आलोचना गर्नुहुन्छ उहाँहरूको बुद्धि त्यति नै हो, उहाँहरूको क्षमता त्यति नै हो, जसको जति क्षमता छ त्यसले त्यति बोल्छ भन्ने ढङ्गले म मूल्याङ्कन गर्छु।
त्यति बुझ्ने हो।
मैले चाहिँ त्यो ढङ्गले बोलेको।
म चाहिँ कसैको उक्साहटमा होइन, आफ्नो स्वविवेकले नगरवासीको हितको लागि जुन बाँस पकड क्षेत्र तपाईँले घोषणा गर्नुभएको छ, बाँस पकड क्षेत्रको लागि त्यहाँ सबै चाहिँ तह तबकामा चाहिँ लाभान्वित हुने गरी यो नीति नियम निर्माणको लागि घचघचाउनको निम्ति बिना स्वार्थ आउनुभएको भनेर सबैले हामीले जानकारी गरौँ होइन त मेयर साहब?
हजुर हजुर। अब उक्साहटमा लागेको भएदेखि चाहिँ के हुन्थ्यो भने हामीले बाँसको प्रयोग भर्खरै सुरु गरेका भए त्यो कुरा निकालेको भए हुन्थ्यो। म त जब निर्वाचित भएर आएँ, निर्वाचित हुनासाथै म चाहिँ आयातित घुम्ने कुर्सीमा बस्दिनँ, यो महँगो कुर्सीमा बस्दिनँ, मलाई बाँसको कुर्सी व्यवस्था गरिदिनुहोस्, बाँसको कुर्सीमा बस्छु।
हजुर, हो हो हो, चाहियो,
म 1700को कुर्सीमा बसेर सेवा दिइरहेको छु।
दिनुभयो, हो,
मभन्दा अगाडि चाहिँ अगाडि निर्वाचित हुने जनप्रतिनिधिभन्दा अझै अगाडि खरिद गरेको हुनसक्छ, कहिले खरिद गरेको मलाई थाहा छैन। 51,000को कुर्सी थियो, अहिले म चाहिँ 1700को कुर्सीमा बसिरहेको छु।
कुर्सी रहेछ, हो हो,
मेरो कार्यकक्षामा भएको चाहिँ 5.5 लाखको चाहिँ सामग्रीहरू सोफा सेट थियो, त्यसलाई चाहिँ अर्को ठाउँमा व्यवस्थापन गरेर अहिले चाहिँ हामी 1,17,000को चाहिँ उसमा छौँ।
हो हो,
त्यसमा बाँसबाट निर्मित छन्, त्यहाँ चाहिँ राडी ओछ्याएका छौँ होइन, हाम्रै आफ्नै ठाउँको सामग्री गरेर छौँ, मौलिकता छ।
बाँसबाट निर्मित बनाउनु, मौलिकता दिनुभएको छ।
र त्यहाँ बस्दाखेरि पनि आफूलाई के हुन्छ भने मेरै माटो, मेरै दाजुभाइले बनाएको, अनि मेरै घर गाउँको जस्तो लाग्छ, आफ्नोपन झल्किन्छ र थेरापी पनि हुन्छ शरीरमा, स्वास्थ्यलाई पनि राम्रो छ, स्वास्थ्य बिग्रिँदैन, ढाडको समस्या हुँदैन, थेरापी भइरहन्छ, हातमा पनि थेरापी भइरहन्छ। मौलिकता भनेको त्यही हो। हामीले त आफ्नो ठाउँको स्वास्थ्यको पनि ध्यान दिने र आफ्ना नागरिकहरूको चाहिँ मौलिकतालाई चाहिँ झल्किने काम गर्नुपर्छ भनेर हामीले त्यो गरेका हौँ।
छ। अब तपाईँले यसरी आन्दोलन गर्दाखेरि, आन्दोलित भइरहँदाखेरि अब चाहिँ के यो सरकारले कान सुन्छ भन्ने तपाईँलाई लाग्छ मेयर साहब?
होइन कि कान सुन्नु पर्यो कि मलाई आर्यघाट लैजानु पर्यो?
लानु पऱ्यो। अब सुन्दै सुनेन भने तपाईँ सत्याग्रह गर्नुहुन्छ 3 दिन, दिनको 8 घन्टाले, त्यसमा सुनवाई भएन भने तपाईँको भोक हडताल गर्नुहुन्छ।
भोक होइन, सुरुदेखि नै 8 घन्टे भोक हडताल त हजुरको 11 गतेदेखि नै सुरु हुन्छ, तर 14 गतेदेखि चाहिँ आमरण अनसन भनेको केही नखाइकन।
1 हप्तादेखि सुरु आमरण अनुसार आमरण गर्नुहुन्छ।
हजुर हजुर,
त्यति बेला पनि तपाईँको सुनेन भने के गर्ने मेयर साहब?
त्यही सुन्दैन कि भनेर सुनेन भने बाँस लिएर आएर चाहिँ बाँसमा बाँधेर लैजान्छ, सरकारले लैजाओस्, अरूले जान्छ।
त्यही बासामा त लैजाऊ।
मैले चित्रा पनि लिएर आइरहेको छु, पराल लिएर आइरहेको छु, त्यसैमा बाँधेर त्यही बाँसमा बाँधेर चाहिँ लैजाओस् सरकारलाई चाहिँ अब त्यो छुट छ, त्यो चाहिँ गर्न सक्छ।
ए छोड्छ।
अब तर त्यसको चाहिँ जोखिम सरकारले चाहिँ भोलि मोल्नुपर्छ।
तर यो सरकार निर्दयी छ सर, कुरा सुन्दैन,
त्यसो पनि नभनौँ, हामीले चाहिँ अब कुरा सुन्दैन भनेर हामीले नकारात्मक नगरौँ। सरकारले कुरा सुन्छ, सुन्नुपर्छ, किनभने हजुर
सुन्नु पर्ने हो होइन, जनताकै निम्ति बनेको सरकार हो होइन।
हजुर
तपाईँको यो प्रकृतिले दिएर भगवान्ले ठ्याक्कै त तिमी मन्त्री, तिमी चाहिँ प्रधानमन्त्री भनेर पठाएको होइन, जनताले हाम्रै सेवा सुविधाको लागि सहजीकरण गरिदिनुहोस् है भनेर पठाएका हुन् सबैलाई, मन्त्रीलाई त प्रधानमन्त्री जसलाई पनि, राष्ट्रपति त होइन उहाँ आफ्नै ठाउँमा हुनुहुन्छ।
होइन हजुर हजुर,
अब कार्यकारी प्रधानमन्त्री भइसकेको हिसाबले प्रधानमन्त्री मन्त्रीहरूलाई जनताले चुनेर पठाएको, हाम्रो काम गरिदिनु, सहजीकरण गरिदिनु भनेको। तर उहाँहरू पदमा पुगिसकेपछि सहजीकरण गर्नुहुन्न, जनताको आवाजै सुन्नुहुन्न, सुने पनि नसुने जस्तो गर्नुहुन्छ।
यसलाई यो ढङ्गले लिनुपर्छ। उहाँहरू व्यस्त पनि हुनुभएको हुनसक्छ। बाँस मैले अघि पनि भने खोटाङ उहाँहरूको प्राथमिकतामा नपरेको हुनसक्छ, दिक्तेल प्राथमिकतामा नपरेको हुनसक्छ, भोजपुर, ओखलढुङ्गा यी पहाडी क्षेत्रहरू प्राथमिकतामा नपरेको हुनसक्छ। उहाँहरूको प्राथमिकतामा परेन, उदयपुर प्राथमिकतामा परेन, सोलु प्राथमिकतामा परेन भनेर त्यो प्राथमिकतामा पार्नुपर्छ। तपाईँहरूको ध्यान चाहिँ शक्तितिर, सुनतिर होइन बाँसतिर पनि तपाईँहरूको ध्यान जाओस् भनेर त्यसको झकझक्याउन पनि चाहिँ म यहाँ आएको हुँ।
होइन सर, त तपाईँको एयरपोर्टमा कति किलो सुन छिर्छ, कतिखेर के गर्नुहुन्छ त्यो त ध्यान छ नि त, तपाईँ ठिकै भन्नुभयो।
हजुर
अब मेयर साहब अलिकति यता आउन चाहेँ, तपाईँले थुप्रै एक गाडी मान्छे बोकेर आउनुभयो अरे बिरामीलाई उपचार गर्नका निम्ति भनेर, नगरवासी भित्रकै मान्छेहरू, खास के हो यो अलिकति बारेमा जानकारी गर्नुहोस् न।
हजुर। यस्तो अब हाम्रो नगरपालिकामा जो अभिभावकविहीन भएर बेवारिसे अवस्थामा चाहिँ बस्नुभएका नागरिकलाई चाहिँ हामीले विभिन्न सङ्घ संस्थाहरूसँग समन्वय गरेर, जिल्ला प्रहरी कार्यालयसँग समन्वय गरेर विभिन्न ठाउँमा चाहिँ विराटनगरमा पनि हामीले लगेर 5-6 जनालाई चाहिँ मानव सेवा आश्रममा चाहिँ उहाँ स्थापित गरेर छौँ।
ए ए ए
हाम्रो नगरपालिकाबाट थोरै आर्थिक सहयोग पनि गरेर छौँ र अरू सबै व्यवस्था चाहिँ मानव सेवा आश्रमले गरेको छ। हामीले पुर्याइदिने काम, उहाँका अभिभावकलाई लिएर जान्छौँ सँगसँगै फेरि ल्याउने काम हामीले नगरपालिकाको तर्फबाट गरेर छौँ।
हो
मानसिक समस्या भएका वर्षौँदेखि चाहिँ एउटा कोठाभित्र थुनेर बामराङमा चाहिँ भर्खरै चाहिँ एकजना हुनु रहेछ दिदी, उहाँलाई पनि हामीले ल्याएर भर्खरै यही मानसिक समस्या भएका व्यक्तिलाई चाहिँ मैले अहिले उपचारमा चाहिँ अहिले म यहाँ हामी जहाँ कुरा गरेर त्यहाँ नजिकै मानसिक अस्पताल नजिकै हामी छौँ। म आएको नेर्पाबाट हिजो मैले आउँदा लिएर आएँ र 3 जना बालबालिकाहरू जो 14-15 वर्षभन्दा तलका हुनुहुन्छ, बुवाको पनि टुङ्गो छैन, आमा पनि अहिले बेपत्ता हुनुहुन्छ, उहाँलाई पनि ल्याएर हामीले चाहिँ अहिले चाहिँ यो चाहिँ स्थापित गर्नको लागि उहाँहरूलाई चाहिँ पालन भरण पोषण गर्नको लागि चाहिँ हामीले पहल कदमी गरिरहेका छौँ। त्यो काममा आएको र 2 जना अब 1-2 दिनमा फेरि पनि आउँदै हुनुहुन्छ।
फेरि आउँदैछ।
हजुर,
यो पटक कतिजना ल्याउनु भयो?
अहिले चाहिँ 3 जना ल्याउनु पर्ने, एकजना मात्रै आउनुभयो, अरू 2 जना छुट्नु भएको छ।
ए ए ए
2 जना पनि ल्याएर एउटै परिवारको 15 वर्षभन्दा मुनिका 8 वर्ष
उहाँहरूको चाहिँ के हो, अभिभावक नभएको?
बुवाको टुङ्गै नभएको, आमाले बच्चा जन्माउँदै जाने र आमा पनि 2-3 वर्ष 78 सालदेखि उहाँ पनि बेपत्ता हुनुहुन्छ।
ए
त्यहाँ कतै आश्रय लिएर बसिरहनु भएको थियो, संरक्षकत्व पाइरहनु भएको थियो, तर हुर्किँदै जानुभयो।
ए
उहाँहरूको पढाइको समस्या, उहाँहरूको चाहिँ नागरिकताको समस्या, भोलि घरजमको समस्या, विभिन्न समस्या हुन्छन्।
हो,
हामीलाई 3-4 दिन अगाडि चाहिँ जानकारी प्राप्त भएपछि हामीले चाहिँ कानुनी प्रक्रिया पुरा गरेर हामीले चाहिँ हजुर उद्धार गरेर ल्याएका छौँ।
यहाँ ल्याउनु भयो। ए ए जस तपाईँहरूको सोचाइ, तपाईँहरूको यो अवधारणा चाहिँ नगरमा सडक मानव रहित होस्, कोही पनि भोका नाङ्गा नरहोस्, होइन, कोही बिजोग अवस्था नपरोस् भन्ने तपाईँहरूको यो सोचाइ होइन त?
हजुर हजुर हजुर, यो चाहिँ के भने मानवीय सेवा हामीले चाहिँ ठुल्ठुला संरचनाहरू बनाउन सक्ने, धेरै बजेट हामीले चाहिँ खर्च गर्न सक्ने अवस्था हामीसँग नरहन सक्दछ। जति छ त्यसको त गरिरहेका छौँ, तर यी सामाजिक भावना, यो सामाजिक काम पनि गर्नुपर्दछ। यस्ता व्यक्तित्वहरूलाई पनि हामीले चाहिँ संरक्षकत्व दिनुपर्छ, राज्यको दायित्व। उहाँहरू चाहिँ कमसेकम उपचार पाउनुभयो भनेदेखि चाहिँ भोलि राम्रो हुन सक्दछ। नुनथलामा चाहिँ 5-6 महिना अगाडि त्यही अवस्थामा हुनुहुन्थ्यो, खोरभित्र थुनेर राख्नुभएको थियो, हामीले ल्यायौँ, उपचार गऱ्यौँ। अहिले चाहिँ आरामसाथ उहाँले चाहिँ पकाएर खान सक्नुहुन्छ, घरको काम गर्नुहुन्छ, एकदम सामान्य नागरिक जस्तै चाहिँ उहाँले चाहिँ आफ्नो जीविकोपार्जन गर्नुभएको छ भने त्यस्तो समस्या भएका नागरिकहरू हुनुहुन्छ भने उहाँहरूलाई चाहिँ त्यो अवस्थामा राख्नु हुँदैन, उहाँहरूलाई चाहिँ सामान्य अवस्थामा ल्याउने चाहिँ प्रयत्न गर्ने हो।
भन्ने भन्ने
हामीले सबै सक्छौँ, हामीले गर्छौँ भन्ने होइन, हामीले प्रयत्न गरिरहेका छौँ।
हो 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 पक्कै पनि तपाईँहरूको प्रयास यो सकारात्मक छ, सराहनीय छ, गरिरहनु भएको छ।
हजुर हजुर
तपाईँले बजेट ल्याउनु भयो है, कस्तो आयो त बजेट चाहिँ यसपालिको?
हजुर, बजेट चाहिँ अब हाम्रो अलिक धेरै शिक्षा अनि कृषि र पर्यटनसँग जोडिएर हाम्रो चाहिँ आएको छ।
कतिको महत्त्वाकाङ्क्षी छ त बजेटहरू?
महत्त्वाकाङ्क्षी छ, महत्त्वाकाङ्क्षी भएर पनि अब कतिपय हामीले चाहिँ बजेट ल्याउँछौँ, कार्यान्वयन गर्न सक्दैनौँ, तर 1 अरब हाराहारीको छ।
कतिको ल्याउनु भयो मेयर साहब यसो? 1 अरब हाराहारीको।
हजुर हजुर हजुर, थोरै बढेको छ।
गत सालको तुलनामा अलिक बढी हो? ए थोरै बढी।
हजुर
अब मेयर साहब नि तपाईँले यसरी काम गरिरहनु भएको छ, तपाईँहरू 3 वर्ष बित्यो भनौँ न, अब करिब करिब 2 वर्ष जति बाँकी छ।
हजुर,
हुन त अब यो तपाईँहरूले मात्रै होइन, तपाईँहरूभन्दा पनि धेरै अगाडि धेरै धेरैजना आउनु भएको थियो, नगर चलाउनु भयो होइन। नगरपालिका यो सङ्घीय संरचना आउनुभन्दा अगाडि पनि सोही अनुरूपको संरचना थियो, त्यहाँ जनप्रतिनिधिहरू हुन्थे।
संरचना थियो,
तर आजसम्म कसैले पनि आकर्षणको केन्द्रबिन्दु बनाएर त्यो ढङ्गले नगरको लागि काम गरेको देखिएन, जो चाहिँ पर्यटक आकर्षित होस् अथवा कुनै कुनै ढङ्गले अरूको ध्यान खिचोस् भन्ने ढङ्गले काम गरेको पाइएन, कुनै संरचना बनिएन भन्ने चाहिँ बाहिर लाग्छ क्या। तपाईँले योतर्फ ध्यान दिनुभएको छ कि छैन?
ध्यान छ, तर अब यस्तो छ, हजुरले भन्नुभएको कुरा ठिक छ, तर के छ भने हामीले चाहिँ 18 वर्ष 16 वर्ष अगाडिको दिक्तेल खोटाङ सम्झिनु पर्यो। 16 वर्ष अगाडि हामीले चल्लालाई चिलले टिपेर लगे जस्तै हामीले चाहिँ हेलिकप्टरबाट टिपेर जिप लिएर गाडी 64 सालमा हामीले लगेको भनेर चाहिँ 64 सालदेखि यता अहिले चाहिँ 18 वर्षको बिचमा त हामी चाहिँ अहिले 8 घन्टामा दिक्तेल पुग्न सक्छौँ होइन।
हो, 64 सालको कुरो यो। हो हो हो
सदरमुकाम हिलाम्य थियो, गाउँ गाउँमा जाने अवस्था थिएन भनेर चाहिँ अहिले प्रत्येक टोल टोलमा चाहिँ गाडी पुगेको छ।
हो,
यद्यपि
गाडी त पुग्यो, तर तपाईँको त हस्पिटलदेखि तल त्यो के अरे साफसुखोला छ, जाने बाटो त भयङ्करै रहेछ नि मेयर साहब।
साफ सुझाव अप्ठ्यारो छ होइन, त्यस्ता धेरै बाटाहरू छन्, त्यस्ता समस्या छन्। तर के भने समस्या छ भनेर समस्यालाई त बिस्तारै गर्दै एकैचोटि चाहिँ अब तपाईँको चाहिँ महत्त्वाकाङ्क्षा लिएर नगरपालिकाको बजेटले चाहिँ 1 किलोमिटर सडक ढलान गर्नु पर्यो भने या 1 किलोमिटर बाटो पिच गर्नु पर्यो भनेदेखि चाहिँ 8-10 करोड लाग्छ नगरपालिकासँग त्यत्रो बजेट छैन।
भाग्नु पनि भएन। ठिक छ, ठिक छ मेयर साहब, त्यो बजेटको कुरा भयो, बजेट ल्याएर ठेकदारलाई जिम्मा दिएर गर्ने विकासको कुराहरू गर्नुभयो यहाँले। मैले भन्नु खोजेको तपाईँहरू आफैले बिना बजेट गर्न सक्ने कुरा थुप्रै छ त्यहाँनिर। जस्तै त्यहाँ हाटारदेखि माथितिर देवीथानको डाँडा छ होइन, त्यहाँ मझुवागढी, यता रूपाकोट डाँडा छ।
मजुवागढी हजुर हजुर
त्यो क्षेत्रमा होइन पर्यटकलाई आकर्षक बनाउनको निम्ति नगरवासीहरू अथवा सबैले आह्वान गरेर ल यसलाई गुराँस पकेट क्षेत्र बनाइदिउँ होइन। गुराँस हुन्छ हुँदैन त्यो तपाईँको माथि देवीथानमा होइन, त्यो तपाईँको डाँडैभरि गुराँस, तपाईँ अहिले रोप्नु भने 3-4 वर्षमा त त्यो फुल्छ होइन।
हजुर हजुर
त्यो 3-4 वर्षपछि तपाईँको उहाँ चाहिँ तिनजुरे मिल्के जानै पर्दैन मान्छेले गुराँस हेर्नको लागि क्या।
हो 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 हो
त्यहाँ चाहिँ थरी थरीको गुराँस ल्याएर रोपेर गुराँस फुलेको बेला त तपाईँको उसै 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 होइन, गुराँस चाँप चिमल फुलेर डाँडै बनाउने देवीथान डाँडा।
हो हो
तपाईँको रूपाकोटलाई चाहिँ तपाईँको सबै नगरवासीलाई आह्वान गरेर बिरुवा झिकाएर हुन्छ कि किनेर हुन्छ कि के गरेर हुन्छ, त्यो रूपाकोट डाँडैभरि तपाईँको मुढेदेखि उकालो लागेपछि गुराँसै गुराँस, केही छैन अरू होइन, चाँप चिमल गुराँस, यो पनि त गर्न सकिन्थ्यो होला भन्ने कुरा।
हो। यो सकिन्थ्यो। हजुरले भन्नुभएको देवीथानमा हामीले सामान्यतः रोपिरहेको छौँ, तर देवीथानमा चाहिँ समस्या के छ भने ठुल्ठुला बिरुवा हुर्केका बिरुवाहरू छन्।
पुग्दो छैन।
अब हामीले तल रोप्दै गर्दा माथिको तप्क्यानीले सबै मरिहाल्छ। हामीले गत वर्ष चाहिँ 1200-1500 जति रोप्यौँ, त्यो चाहिँ आधाभन्दा ज्यादा मरे। त्यसको चाहिँ संरक्षण गर्नलाई माथिबाट पानी पर्छ, तप्क्यानी पर्छ, उसलाई त खुला ठाउँ चाहिन्छ, खुला ठाउँ जाने ठाउँ छैन।
मरे है।
त्यसलाई माथिकोलाई ठुला हुर्केका चाहिँ के अरे के पातलेका रुखहरू छन्, त्यसलाई ढाल्न पनि भएन। त्यस कारणले त्यो समस्या छ। हजुरले भन्नुभयो जस्तै त्यो चाहिँ सोच अवधारणा अहिले हामीले चाहिँ रूपाकोटलाई चाहिँ केन्द्रबिन्दु बनाएर चाहिँ रेड पान्डा थार रुट भनेर मुन्दुम ट्रेलसँग चाहिँ हामीले जोड्ने प्रयत्न गरिरहेका छौँ, काम गरिरहेका छौँ।
हो हो, जोडिरहनु भएको छ,
अस्ति भर्खरै वैशाखको 1 र 2 गते चाहिँ रेड पान्डा थार महोत्सव गऱ्यौँ र त्यसैलाई केन्द्रबिन्दुमा राखेर पुसको 15, 16 र 17 गते हामी अन्तर्राष्ट्रिय यो चाहिँ बायोडाइभर्सिटी रेड पान्डा थार महोत्सव गर्दैछौँ। अहिले त्यो काम पनि हामी गरिरहेका छौँ।
गर्दै हुनुहुन्छ। ठिक छ, ठिक छ मेयर साहब, यो शुभकामना छ तपाईँलाई यो कार्यक्रमको सफलताको लागि। तर मैले ठ्याक्कै जोड्ने कुरा अझै पनि, जस्तै अघि फेरि पनि धरानको उदाहरण दिएँ मैले, यहाँले झिझो नमान्नु होला।
हजुर
धरानको मेरो हर्क साम्पाङले एउटा त्यहाँ सुम्निमा र पारुङको प्रतिमा बनाउँदै हुनुहुन्छ है।
हजुर
त्यो सुम्निमा र पारुङको प्रतिमा बनिसकेपछि त्यो अनन्त अनन्त कालसम्म हर्क साम्पाङको नाम जोडिरहन्छ होइन।
हो हो
कसले बनाउन सुरुवात गरेको? हर्क साम्पाङले। कोही हर्क साम्पाङले होइन। त्यस्तै अब दिक्तेलमा पनि तपाईँको कार्यकाल रहँदै, कार्यकाल फेरि तपाईँ उठ्नुहुन्छ उठ्नुहुन्न, राजनीति गर्नुहुन्छ कि गर्नुहुन्न, जित्नुहुन्छ कि जित्नुहुन्न, तर अहिले चाहिँ अब 2 वर्ष छ, यो 2 वर्षको अवधिमा पनि त्यस्तै कुनै योजना होइन, अब गुराँस रोप्ने त ठुलो चाहिँ नि ड्यामहरू बनाउने, रूपाकोटमा सानो सानो सकेर त ठुलो ठुलो ड्याम कसले बनाएको? तीर्थराज भट्टराई मेयर साहबले उहाँको कार्यकालमा बनाएको, अथवा कुनै एउटा एबिसी, त्यो त फर इक्जाम्पल मात्रै त्यो भने अन्य कुनै केही हुनसक्छ त्यस्तो जसले चाहिँ तपाईँको पछि पछिसम्म पनि पुस्तौँ पुस्तासम्म सम्झाइरहोस्, त्यस्तो काम किन नगर्ने होस्?
स्मरण भएको। हजुर हामीले चाहिँ 3 करोड पर्यटन मन्त्रालयले छुट्याइदिएको छ। हामी चाहिँ मुन्दुम
होइन, बजेटको आश नगर्नु, बजेटको आश नगर्नु।
अन्तर्राष्ट्रिय सङ्ग्रहालय भनेर हामीसँग चाहिँ 52वटा देशका चित्रकारले बनाएका चित्रहरूको चाहिँ हामी सङ्ग्रहालय हामी बनाउनलाई चाहिँ अब प्रक्रियामा छौँ।
चित्र छ,
अब यो वर्षभित्र हामी चाहिँ 2 वर्षभित्र हाम्रो चाहिँ यसलाई कम्प्लिट बनाइसक्छौँ।
ठिक छ, त्यो कम्प्लिट हुन्छ। अनि त्यो पनि सराहनीय काम छ मेयर साहब, सकारात्मक छ।
हजुर
तर अझै पनि यो बजेटको त आशै गर्दा हुँदैन, बजेट धाउँदा धाउँदा कहिले दिन्छ कहिले दिँदैन, नगरको बजेटले भ्याउँदैन, लगभग 1 अर्ब छ, त्यत्रो वडालाई बाँड्नु पऱ्यो, के गर्नु पऱ्यो, त्यो पुग्दै पुग्दैन होइन।
हजुर
तर अब तपाईँको तहबाट एउटा मेयरले आह्वान गर्यो भने तपाईँको सबै मान्छे 1 दिन 2 दिन 5 दिन 10 दिन श्रम गर्न आउँछ होइन। सबैले श्रमको आह्वान गरेर तपाईँको नेतृत्वमा आह्वान गरेपछि थुप्रै आउँछन्, कुनै एउटा संरचना बनाउनुहोस् होइन, त्यसले तपाईँलाई अमर राखोस् क्या मेयर साहब।
धन्यवाद छ, यहाँले एकदम अत्यन्तै राम्रो सुझाव दिनुभएको छ, पटक पटक दोहोऱ्याइ तेह्राइ सुझाव दिनुभएको छ। त्यसको लागि म नगरपालिकाको तर्फबाट व्यक्तिगत तर्फबाट पनि यहाँलाई चाहिँ जुन शुभेच्छा राख्नुभएको छ त्यसको लागि धन्यवाद दिन चाहन्छु। र हामी अब यहाँको सुझावलाई चाहिँ कसरी कार्यान्वयन गर्न सक्छौँ हामी व्यवहारमा उतार्न चाहिँ कोसिस गर्नेछौँ।
कोसिस गर्छु। म अन्तिममा छु मेयर साहब, अब नगरमा के के चाहिँ विकासका कामहरू हुँदैछन् होइन?
हजुर
नगरको बिचको ढलान त सक्नुभयो क्या, हाटडाँडै पुऱ्याउनु भयो जस्तो लागिरहेको थियो मलाई होइन, रत्नबारदेखि अरू अरू विकासका कामहरू त्यहाँ हस्पिटलको गुनासोमा आइराखेको छ। अस्ति चाहिँ नि माननीय मन्त्री भूपेन्द्र राईज्यू होइन, भूपेन्द्रजी चाहिँ आएर चाहिँ नि यो पुरा नभइकन उद्घाटन गर्नुभयो भन्ने कुरो गर्नुभयो। तपाईँको अब 50 शैय्याको भनिएको छ, तर अझै हेलिकप्टर चाहिँ रिजर्भ गर्ने यो अन्त्य भएको छैन, कहिले चाहिँ हुन्छ भन्ने कुरोमा आइरहेको छ। यो हुन त यो जिल्ला अस्पताल हो, तर तपाईँहरूकै नगरमा रहेको कारणले पनि तपाईँहरूको चासो चिन्ता के छ, अरू काम के के हुँदैछ मेरो सर?
हाम्रो यस्तो छ, बजारको अलिकति ढलान बाँकी नै छ। अहिले प्रदेश सरकार र सङ्घीय सरकारबाट 2 करोड बजेट हामीलाई प्राप्त भएको छ। त्यो 2 करोड बजेटबाट बजारभित्रको, मुख्य बजारभित्रको चाहिँ हामी ढलान यो वर्ष हामी सक्छौँ। त्यसपछि अरू विभिन्न सडकको लागि चाहिँ बजेट हामीलाई प्राप्त भएको छ र विशेष गरी हामीले चाहिँ दिक्तेल आहाले हुँदै रेगिउटा जोड्ने सडकलाई चाहिँ उच्च प्राथमिकतामा राखेका छौँ। त्यो चाहिँ हामीले गौरवको योजनाको रूपमा नगरको लिएका छौँ र हामीले चाहिँ नगरको गौरवको रूपमा नगरबाट पनि बजेट विनियोजन गरेर राष्ट्रबाट पनि हामीले प्रदेश सरकारसँग पनि बजेट मागेर हामी त्यो काम गर्दैछौँ।
नगरको गौरव कि राष्ट्रिय गौरव? नगरको गौरव। ए ल्याएर
त्यसलाई जोडाउन सक्यौँ भने गाईघाट विराटनगर झर्नको लागि चाहिँ हामी 3.5 घन्टामा चाहिँ हामी आउन सक्दछौँ।
हजुर।
अर्को पाथेका खार्मी जाने, दिक्तेलबाट जाने सडकको लागि पनि हामीले गौरवको योजना भनेर हामी निर्वाचित भएर आउनुभन्दा अगाडि चाहिँ 4 महिनासम्म चाहिँ पैदल आउनुपर्ने अवस्था थियो।
हो हो हो,
तर हामी अहिले निर्वाचित भएर आएपछि दुःख सुख कहिलेकाहीँ एक दिन दुई दिन बन्द भयो भने मात्रै, नभएदेखि त्यसलाई पनि गौरवको योजनाको रूपमा चाहिँ हामीले त्यसलाई बनाएका छौँ।
दुःख सुख चलिरहेको छ। त्यसलाई ग्राभल गर्ने, पिच गर्ने योजना के छ मेयर साहब?
पिच गर्न त अब हामीसँग क्षमता छैन।
हुँदैन।
ग्राभेल गर्ने काम चाहिँ हामीले गत वर्ष पनि 1 करोड छुट्याएर गऱ्यौँ। अहिले नगरबाट 2 करोड छुट्याएको छ, प्रदेशबाट पनि बजेट अलिकति आएको छ र सङ्घबाट 3 करोड बजेट आएको छ।
ए 5-6 करोड
5-6 करोड बजेटले चाहिँ अहिले अब ग्राभेल गरेर अलिक सहज ढङ्गले जाने गरी चाहिँ वातावरण बनाउन गरिरहेछौँ।
हिउँदो बर्खा चल्ने गरी
र भोलिदेखि चाहिँ पाथेका यता खार्मी जानको लागि चाहिँ हाम्रो नगरपालिकाको तर्फबाट मिसिन लगेर त्यहाँका स्थानीयहरू पनि अघि यहाँले भने जस्तै आह्वान गरेर सबैको साझा ढङ्गबाट चाहिँ त्यहाँ श्रमदान गर्ने काम पनि चलिरहेको छ। अस्ति भर्खरै हामीले जालपामा पनि श्रमदान गरेर आयौँ। अस्ति भर्खरै हामीले 2 नम्बर सोलमा नेर्पा जाने बाटो अल्छे ढुङ्गाभन्दा परतिर पनि श्रमदान गऱ्यौँ। धरानको जस्तो निरन्तर हामीले श्रमदान गर्ने अभियानकै रूपमा चलाएका छैनौँ, तर हामीले अलिअलि सामान्य सामान्य अलिअलि बेला बेलामा हामीले चाहिँ श्रमदान गरिरहेको छौँ।
बिचबिचमा। तर हाम्रो जस्तो नगरपालिका जो एउटा आर्थिक स्रोत कम भएको, राजस्व कम सङ्कलन हुने नगरपालिका बजेट कम हुन्छ, यसको लागि त श्रमदान त अपरिहार्य जस्तै रहेछ नि त होइन? श्रमदान मार्फत गर्न सकिने रहेछ भन्ने त देखियो।
धरान र हाम्रो बिचमा चाहिँ फरक मलाई लागेको चाहिँ के छ भने आह्वान गर्यो भने हुन त सक्ला, धरानमा चाहिँ अलिकति बस्ती पनि धेरै छ, युवा जनशक्ति पनि छ, उहाँहरूकामा चाहिँ एकदम धेरै मान्छे छन्।
ए हो हो हो
हाम्रोमा चाहिँ अब प्रत्येक घरमा गयो भने पुराना दुईजना बेहुला बेहुली मात्रै हुनुहुन्छ, उहाँहरूले चाहिँ घरको व्यवहार पनि धान्नुपर्ने, आउनु पनि श्रमदानमा आउनलाई पनि समस्या छ, भौगोलिक हिसाबले पनि हाम्रो अलिकति समस्या छ, ढुङ्गा टाढा टाढाबाट ल्याउनु पर्ने, मतलब सोच भएपछि स्रोत त जुट्थ्यो होला यहाँले भने जस्तै जुट्छ होला।
जोड छ पक्कै पनि तपाईँको, किनभने सुरुवात गरिसकेपछि त्यसको समस्याको समाधान हुन्छ नै।
गत वर्ष
तपाईँ एक्लै मेयर साहब गएर चाहिँ 2-4 दिन श्रम गरेर हेर्नुहोस्, भिडियो खिचेर हाल्नुहोस्, त्यसपछि मान्छे कति आउँछ अनि भन्नुहोस् न। यहाँ मेचीदेखि महाकालीसम्मका मान्छे आउँछ, बिचरा मेयर साहब तीर्थराज भट्टराई चाहिँ एक्लै हेरेर श्रम गरिरहेछ, जनताको सेवा सुविधाको लागि लडिरहेछ होइन, ऊ भोक पनि भन्दैन, झरी पनि भन्दैन, हावा हुरै पनि भन्दैन, बिचरा खटिरहेछ, जाउँ सहयोग गरौँ भनेर मेचीदेखि महाकालीको मान्छे आउन सक्दैन मेयर साहब।
ठिक हो यहाँले भने जस्तै गत वर्ष हामीले थापा गाउँबाट चिउरी डाँडासम्म झर्नको लागि वडा नम्बर 7 मा चाहिँ नगरपालिकाबाट थोरै बजेट छुट्याएको थियो र त्यति बजेटले नपुग्ने ग्राभेल गर्न वडा कार्यालयसम्म चाहिँ पैदल जानुपर्ने अवस्था थियो। दिक्तेल आउँदा पनि त्यस्तो अवस्था थियो। आह्वान गरेपछि 10-15 लाख रुपियाँ चाहिँ विभिन्न ठाउँबाट ल्याउनु पऱ्यो, त्यसलाई चाहिँ श्रमदान गरेर निकै ठुलो काम भयो। तर अब जति धरानको फेरि पनि जोडेँ, धरानको जस्तो नियमित कामै त्यही चाहिँ श्रमकै काम चाहिँ हामीले गरेका छैनौँ, तर बेला बेला हामीले श्रमको गरिरहेका छौँ।
हो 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 गरिरहनु भएको छ। अब नगरमा खानेपानीको व्यवस्था चाहिँ के छ मेयर साहब? समस्या जिउगति हो
नगरमा खानेपानीको त्यस्तो धेरै समस्या छैन भन्दा पनि समस्या छ, तर अब एकदमै सङ्गठित समस्या चाहिँ छैन, घर घरमा हाहाकार हुने गरी छैन,
होइन, ठुलो हाहाकारै हुने गरी छैन होइन, तर त्यो निकट भविष्यमा यसले ठुलो समस्या लिन सक्छ नि त। जनसङ्ख्या बढ्छ, घर बढ्छ, पानीको जलाधारहरू सुक्ला होइन, मुहानहरू सुक्ला, भएका मुहानहरू पनि।
मुहानहरू सुक्छ हो। त्यसैको लागि चाहिँ हामीले चाहिँ हाम्रो नगरपालिकालाई जलवायु परिवर्तनका असरहरू देखिन सक्छन् भनेर हामीले वृक्षारोपणको काम पनि गरिरहेछौँ। यस्तै सिमेन्ट रड प्रयोग गरेर चाहिँ यस्ता चाहिँ धेरै संरचनाहरू बनायो भनेदेखि भोलि यसले झन् समस्या हुन्छ, यसलाई बनाउनु पनि पर्छ तर न्यूनीकरण गरौँ भन्ने छ। अब स्रोत सुक्नको अर्को कारण चाहिँ मैले के देख्छु भने अहिले रुख बिरुवा पनि प्रशस्त छ, अब हरियाली पनि बढेको छ पहिलाभन्दा, तर अब पानी चाहिँ सुकिरहेछ। किन सुक्यो भनेदेखि दुई तिनवटा कारण। एउटा चाहिँ मुहानमा चाहिँ हामीले पाइप लगाइरहेछौँ, त्यो पानी चाहिँ तल बगेर जाँदैन, तलतिरको स्रोत जति सुक्यो।
के हो हो हो,
पहिला पहिला के हुन्थ्यो भने पानी माथि बगेर झर्थ्यो, तल चाहिँ बिस्तारै बग्दै बग्दै जान्थ्यो, तल पानी उम्रिँदै जान्थ्यो र तल बढ्थ्यो।
सबै बगेर झर्थ्यो। हो,
अहिले चाहिँ अब मुहानमै लगेर हामीले पाइप लगाइदिरहेछौँ, तलको स्रोत जति सबै सुक्छ, अनि कहाँबाट आउँछ र अनि हुन्छ।
कहाँबाट आउँछ अनि?
त्यसको अर्को कारण चाहिँ हामीले सुविधाको नाममा चाहिँ ती स्रोतहरू हामी दोहन गरिरहेका छौँ।
दोहन भएर, प्राकृतिक दोहन।
मैले अरूलाई दोष दिन्न, हामी जनप्रतिनिधिहरू राज्यले बिना सोच त्यो काम गरिरहेको छ, किनभने नागरिकको सुविधाको लागि। अहिले कुनै पनि मान्छे मेरै घरमा चाहिँ बाहिर धारो छ भने मलाई बाहिर धारासम्म गाग्री लिएर जान म तयार छैन, जग लिएर जान तयार छैन, भान्सा कोठाभित्रै पानी भएन भनेदेखि अहिले चाहिँ मान्छे चाहिँ सुविधा भएन, पानी खान पाइनँ, पानीको प्रयोग गर्न पाइनँ भन्ने चाहिँ हामी चाहिँ अल्छे भइरहेका छौँ।
किचनमै आउनुपर्छ।
त्यस कारणले हामीले पनि त्यो स्रोतहरूलाई जोगाउनको लागि नागरिकहरूले पनि हामी सबैले सचेत भएर चाहिँ अलिकति एक मिनट हिँड्दाखेरि चाहिँ त्यो स्रोत जोगिन्छ भने हिँड्ने कुरामा हामीले किन कन्जुसाइ गर्ने, होइन?
कन्ज्युम गर्ने। अब मेसाबले एउटा कुरो अघि पनि हुन त हो, फेरि दोहोरिया जस्तो पनि हुन्छ, तर यसलाई पानी जलाधार जोगाउनको निम्ति रूपाकोटमा माथि रूपाकोट टपमा ठुलो ड्याम बनाउने, त्यसमा ड्याम बनाएर त्यसलाई पर्यटकीय क्षेत्र बनाएर त्यहाँ सानातिना ती बोटहरू पनि चल्न सक्ने तरिकाले त्यहाँ निश्चित शुल्क लिएर मान्छेले बोटिङ गर्न सकोस् होइन। अनि त्यो जमेको पानीले चाहिँ तलतिर जलाधारलाई राम्रो पनि गर्छ, ओसिँदै रसिँदै पनि झर्छ। त्यो के छ योजना? केही छैन छ मेसर?
त्यो चाहिँ अहिलेसम्म सोचेका छैनौँ हामीले। अब अहिले नभएको कुरा तपाईँले प्रश्न गर्ने बित्तिकै हामीले सोचेका छौँ।
होइन, तपाईँको यता यो भरत तालमा ठुलो ताल बनाएको छ मानव निर्मित होइन, त्यस्तै त्यत्रै त बनाउन नसकिएला, तर केही ठाउँ हेरेर भूगोलको अवस्था हेरेर जत्रो बनाउन सकिन्छ सकेसम्म ठुलो होइन, ठुलो बनाएर तपाईँको अहिले त त्यहाँ स्केभेटर पुगिहाल्छ होइन, स्केभेटर खनेर भए पनि मान्छेले हातको कोदालोले झम्पलले खनेर पनि त्यो गर्न सकिने कुरा हो।
हजुर, हो हो हो, हजुर हजुर हजुर, हो हजुर, हो
त ठुलो ताल बनाउने, त्यहाँसम्म जाने बाटो बनाउने, एउटा खुड्किलो हालेर रोड नपुऱ्याउने, त्यहाँ रोड पुऱ्यायो भने त तपाईँको खत्तम भइहाल्छ होइन।
हजुर, स्रोत हुन्छ, हजुर
अनि तपाईँको त्यहाँ चाहिँ हाइकिङ गर्ने बाटो बनाएर त्यहाँसम्म डुङ्गा लगेर बोटिङ गर्ने, मनोरञ्जन गर्ने, घुम्ने, शुल्क लिने नगरले, नगरको आम्दानी पनि भयो।
हजुर, बढ हो। ठिक छ, हजुरले एकदम राम्रो सुझाव दिनुभएको छ। यसलाई अब व्यवहारमा कसरी कार्यान्वयन गर्न सकिन्छ अहिलेसम्म हामीले त्यो सोचेका छैनौँ। त्यसलाई चाहिँ अब हामीले कसरी कार्यान्वयन गर्न सक्छौँ, अब 1.5देखि 2 वर्षको कार्यकालभित्र हामीले कति गर्न सक्छौँ त्यो सोच्छौँ।
कार्यक्रम छ।
र अब हामीले प्रारम्भ गरौँला या नगरौँला, भोलिको दिनमा चाहिँ आउने जनप्रतिनिधिहरूले चाहिँ अब त्यो सोच्नुहुन्छ, सोचाउनुपर्छ। हामी सबैले सुझाएर भोलिको दिनमा पनि त्यो गर्न सक्ने अवस्था रहन्छ। एकदम हजुरले चाहिँ महत्त्वपूर्ण कुरा चाहिँ यहाँले प्रश्न गर्नुभयो र यो अति आवश्यकता पनि हो। वास्तवमा 3 वर्ष 5 वर्ष अगाडि नै यो सोच भएको भए, यहाँसँग भेट भएको र यो प्रश्न उठेको भएदेखि अहिलेसम्म ताल बनिसक्थ्यो कि।
हो
अब त्यो चाहिँ अब मान्छेका सोचहरू, स्रोतहरू यो चाहिँ कसरी गर्ने होला भन्ने कतिपय आउँदैन।
हो हो हो।
यहाँले चाहिँ एकदम राम्रो सुझाव दिनुभएको छ, त्यसको लागि म धन्यवाद दिन चाहन्छु।
होइन, तपाईँ के छ भने धरानमा हिजो अस्तिसम्म त्यो बगरमा के पार्क बनाएको भन्थे, आज तपाईँको त्यहाँ झन्डै 1.5 करोड जति त राजस्व सङ्कलन भइसकेको छ क्या।
हजुर हजुर, हो हो त, हो त, हो, ठिक ठिक हो, ठिक।
त्यहाँ पनि हाम्रो पनि राजस्व सङ्कलन हुन्थ्यो होला भन्ने हो। र पक्कै पनि मेयर साहब यहाँले समय दिनुभयो, आफ्नो कुरा राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। र यहाँको जुन कार्यक्रम छ होइन, सरकारलाई सुनाउनको निम्ति, सरकारलाई घचघचाउनको निम्ति, ए कान खोलेर सुन्न सरकार, आँखा च्यातेर हेर सरकार, हामी पनि दिक्तेल पनि नेपालमै पर्छ भन्नको खातिर आउनु भएको छ।
हजुर,
जसरी राज्यले आज विभेदपूर्ण व्यवहार गरिरहेछ होइन, खोटाङ भनेको कहाँ छ, नेपाल बाहिर हो कि होइन, यो अर्को अथवा एसिया बाहिरै हो कि भनेर जुन विभेदपूर्ण व्यवहार छ, बजेटको हिसाबले होस् या हरेक हिसाबले होइन छ। आज खोटाङ हेरेर तपाईँको 3 लाख 3.5 लाख पैसा खर्च गरेर हेलिकप्टर चार्टर गर्न बाध्यता छन् एउटा सुत्केरी हुनको लागि भने त्यति सुविधासम्म हस्पिटल छैन, शिक्षा स्वास्थ्य खानेपानीको विकराल अवस्था छ। यस्तो अवस्थामा राज्यलाई आँखा खोलेर हेर सरकार, कान खोलेर सुन सरकार भनेर आउनुभएको छ। तपाईँको कार्यक्रम सफल होस्, हाम्रो पनि के कसो गर्नुपर्छ साथ समर्थन रहन्छ। समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद मेयर साहब।
हस्, अत्यन्तै महत्त्वपूर्ण जल्दा बल्दा नागरिकका समस्याहरूलाई चाहिँ यहाँको लोकप्रिय मिडिया मार्फत चाहिँ सार्वजनिक गर्ने अवसर प्रदान गर्नुभयो, त्यसको लागि धन्यवाद छ। र राज्यले चाहिँ अहिले बजेट निर्धारण गर्दै गर्दा मिडियामा पनि आएको छ, प्रधानमन्त्रीले आफ्नो जिल्लामा आफ्नो क्षेत्रमा लैजाने, अर्थमन्त्रीले आफ्नो जिल्ला क्षेत्रमा लैजाने, जो जो मन्त्री जो जो जहाँ जहाँ छौँ हामीले चाहिँ आफ्नो आफ्नो क्षेत्रमा चाहिँ लगेर आफ्नो ठाउँको विकास गर्ने जुन मनोवृत्ति छ यसलाई चाहिँ परिवर्तन गरेर कहाँ के आवश्यकता छ त आवश्यकताको आधारमा बजेट विनियोजन गर्ने संस्कृति सङ्घीय प्रदेश र स्थानीय सरकार हामी सबैजनाले चाहिँ त्यो सोच बनायौँ, सहकार्य गऱ्यौँ भने पक्कै पनि देर है अन्धेर नहीं है भन्छ हिन्दीमा, त्यस्तै ढिलो होला तर उज्यालो अवश्य हुन्छ, उज्यालो छाउँछ। हामीले नकारात्मक र हामीले एकदम यो अब केही भएको छैन भन्दा पनि अब हुन्छ, हुँदैछ, बिस्तारै हुँदैछ, हुने क्रम जारी छ। हामीले चाहिँ यसलाई चाहिँ केही भएको छैन भनेर सोच्नेतिर त्यतातिर नकारात्मक मात्रै कुरा गऱ्यौँ भने 18 वर्ष अगाडिको दिक्तेल र 18 वर्ष पछाडि अहिले भइरहेको अवस्था दिक्तेल र अन्य जिल्लाहरूको पनि क्रमशः सुधार हुँदैछ। यद्यपि अब यो 18 वर्षको बिचमा या चाहिँ यो लोकतन्त्र गणतन्त्र आइसकेपछि भ्रष्टाचार अनियमितता दिन प्रतिदिन मौलाउँदो छ। यसलाई चाहिँ हामी जनप्रतिनिधिहरूले म को हुँ, मेरो भूमिका के हो र मैले चाहिँ के गरेँ त भनेर सोच्ने गरी चाहिँ भ्रष्टाचारलाई नियन्त्रण गर्न सक्यो भने, 3 पुस्ते 5 पुस्ते कमाउँछु भन्ने मनोविज्ञानलाई चाहिँ हटायौँ भने पक्कै पनि सम्भव छ। हामी सबैजनाले चाहिँ त्यो सोच्नुपर्छ, देश र नागरिकको पक्षमा काम गर्ने चाहिँ प्रयत्न गर्नुपर्छ। सके राम्रो गर्ने, नसके नराम्रो गर्ने, नराम्रो चाहिँ नगर्ने भन्ने चाहिँ त्यो सोच राख्यौँ भने पक्कै पनि उज्यालो हुन्छ, उज्यालो छ, भइरहेको छ।
हस्,
हस्, धन्यवाद। एकदम महत्त्वपूर्ण समय यहाँले चाहिँ मलाई चाहिँ यो अवसर प्रदान गर्नुभयो, त्यसको लागि धन्यवाद छ। हस्, नमस्कार।
हस्, thank you.